नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा मैले शिक्षक सेवा आयोगद्वारा लिइने तह निमावि र प्रावि दुवै तहको लागि प्रथम पत्रको एउटा नमुना प्रश्नपत्र सेट लिएर आएको छु। यो सेट चाहिँ 16 रहेको छ। सेट चाहिँ तयार पारेको मिति साथीहरू 2082 साल वैशाखको महिना 12 गते आज शनिबारको दिन रहेको छ। यदि तपाई पनि शिक्षक सेवा आयोगको तपाईको प्रथम पत्रको निमावि र प्राविको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यस भिडियोमा मैले भिभिआई क्वेसनहरू पनि समावेश गरेको छु। साथीहरू, यसमा पूर्णाङ्क चाहिँ 100 हुन्छ भने उत्तीर्णाङ्क 50 हुन्छ, समय चाहिँ 1 घण्टा राखिएको हुन्छ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। 4 अर्ब 50 करोड वर्ष अघिदेखि 54 करोड वर्ष अघिसम्मको समय अवधिलाई के भनिन्छ? प्रोटोरोजोइक महाकल्प, पुराजीव महाकल्प, मध्यजीव महाकल्प, आध्यजीव महाकल्प रहेको छ। प्रश्न नम्बर 1 को करेक्ट एन्सर के हुन्छ? सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 1 को करेक्ट एन्सर हुन्छ डी नम्बरको विकल्प, आध्यजीव महाकल्प। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। तलको कुन भनाइ सही छ? रोटीको बास्केट भनी चिनिने युरोपेली राष्ट्र आयरल्यान्ड हो। युरोप महादेशको सबैभन्दा लामो नदी डेन्युबा हो। युरोप महादेशको सबभन्दा ठन्डी हुने राष्ट्र स्पेन हो। बफर जोन अफ युरोप भनी बेल्जियमलाई चिनिन्छ। तलको कुन भनाइ सही रहेको छ? चारवटा विकल्पमध्ये कुनै एउटा ठिक रहेको छ साथीहरू, एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 2 को करेक्ट एन्सर हुन्छ डी नम्बरको विकल्प, बफर जोन अफ युरोप भनी बेल्जियमलाई चिनिन्छ। यो चाहिँ करेक्ट एन्सर रहेको छ, बाँकी सबै गलत रहेको छ। मैले यहाँ रोटीको बास्केट भनी चिनिने राष्ट्र, रोटीको बास्केट भनी चिनिने राष्ट्र युरोपेली राष्ट्र चाहिँ युक्रेन हुन् साथीहरू, हैन, युक्रेन हो। पन्नाको द्वीप भनी चिनिने युरोपेली राष्ट्र चाहिँ आयरल्यान्ड हो। त्यस्तै युरोप महादेशको सबैभन्दा लामो नदी चाहिँ भोल्गा हो साथीहरू, हैन, भोल्गा। कापीमा नोट गर्दै जानुहोला। युरोप महादेशको महत्त्वपूर्ण नदी डेन्युबा हो। युरोप महादेशको सबभन्दा गर्मी हुने देश चाहिँ स्पेन हो। ठन्डी हुने मुलुक चाहिँ रुस रहेको छ। प्रश्न नम्बर 3, भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएका काल्पनिक रेखालाई के भनिन्छ? अक्षांश रेखा, देशान्तर रेखा, मध्याह्न रेखा, प्रधान मध्याह्न रेखा। प्रश्न नम्बर 3, प्रश्न नम्बर 3 को करेक्ट एन्सर के हुन्छ? सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। र साथीहरू, यदि तपाईँ यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा पहिलो पटक आउनुभएको छ भने कृपया यस युट्युब च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला। ओके, प्रश्न नम्बर 3 को करेक्ट एन्सर हुन्छ साथीहरू ए नम्बरको विकल्प, अक्षांश रेखा भनिन्छ। भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएका काल्पनिक रेखालाई अक्षांश रेखा भनिन्छ। पृथ्वीमा दुई बराबर भागमा विभाजन गर्ने गरी पृथ्वीको मध्य भागमा पूर्व पश्चिम दिशामा खिचिएको काल्पनिक रेखालाई भूमध्य रेखा भनिन्छ। भूमध्य रेखा 0 डिग्री अक्षांश रेखा हो। एक एक डिग्रीको फरकमा हुन्छ साथीहरू अक्षांश रेखाहरू। नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानेर कायम गरिएको छ? नेपालको प्रामाणिक समय गौरीशङ्कर हिमाललाई साथीहरू आधार मानेर चाहिँ निर्माण गरिएको छ, हैन, कायम गरिएको छ। गौरीशङ्कर हिमाल चाहिँ दोलखा जिल्लामा पर्छ साथीहरू, हैन, मैले यहाँ तपाईहरुलाई हाइलाइट गरेँ, दोलखा जिल्लामा पर्दछ। दोलखामा पर्ने गौरीशङ्कर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानेर नेपालको प्रामाणिक समय निर्धारण गरिएको छ। नेपालको प्रामाणिक समय 2042 साल वैशाख 1 गतेदेखि चाहिँ लागू गरिएको छ। नेपालको समय ग्रिनविचको समयभन्दा 5 घण्टा 45 मिनट छिटो छ। त्यस्तै बेलायतको ग्रिनविच हुँदै गएको डिग्री देशान्तर रेखालाई आधार मानी सन् 1884 नोभेम्बर 1 मा विश्वको प्रमाणिक समय निर्धारण गरिएको थियो। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। नेपालमा सर्प सङ्ग्रहालय कुन जिल्लामा रहेको छ? नेपालमा सर्प सङ्ग्रहालय कुन जिल्लामा रहेको छ? झापाको दमकमा, इलाममा, मोरङमा र सुनसरीमा। प्रश्न नम्बर 5, प्रश्न नम्बर 5 को करेक्ट एन्सर सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके, नेपालमा सर्प सङ्ग्रहालय चाहिँ झापाको दमकमा रहेको छ साथीहरू। गिद्ध प्रजनन केन्द्र चितवन राष्ट्रिय निकुञ्ज कसरामा रहेको छ। टाउको 270 डिग्रीसम्म घुमाउन सक्ने चरा चाहिँ लाटोको सेरो रहेको छ। संसारको सबभन्दा सानो चरा बी हमिङ बर्ड रहेको छ। नेपालमा पाइने पन्छीका प्रकार हाल 878 प्रकारका रहेका छन्। प्रश्न नम्बर 6, बौद्ध दर्शनको प्रमुख संस्करण कुन हो? बौद्ध दर्शनको प्रमुख संस्करण कुन हो? पवञ्चा संस्करण, उपसम्पदा संस्करण, मृत्यु संस्करण, क र ख दुवै। प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 को करेक्ट एन्सर के हुन्छ? सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 6 को करेक्ट एन्सर हुन्छ साथीहरू डी नम्बरको विकल्प क र ख दुवै, पवञ्चा संस्करण र उपसम्पदा संस्करण चाहिँ रहेको छ। त्यस्तै प्रश्न नम्बर 7 तिर लागौँ। प्रश्न नम्बर 7, म राष्ट्रको नोकर हुँ भन्ने राणा प्रधानमन्त्री को हुन्? म राष्ट्रको नोकर हुँ भन्ने राणा प्रधानमन्त्री को हुन्? पद्म शमशेर, चन्द्र शमशेर, वीर शमशेर र भीम शमशेर। प्रश्न नम्बर 7, प्रश्न नम्बर 7 को करेक्ट एन्सर के हुन्छ? सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला र भिडियो मन परेमा सबै सर म्याडमहरू भिडियोलाई एकचोटि लाइक गरिदिनु होला। ओके, प्रश्न नम्बर 7, प्रश्न नम्बर 7 को करेक्ट एन्सर हुन्छ साथीहरू ए नम्बरको विकल्प पद्म शमशेर। पद्म शमशेरले भनेका हुन् साथीहरू म राष्ट्रको नोकर हुन्। रुन्चे प्रधानमन्त्री तथा तेस्रो पुस्ताका राणा प्रधानमन्त्री पद्म शमशेर हुन्। नेपालका प्रथम राणा प्रधानमन्त्री जङबहादुर राणा, अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेर हुन्। साथीहरू यो कुराहरूलाई पनि तपाईँहरू कापीमा नोट गर्दै जानुहोला। भिडियोले रोकेर तपाईँहरू कापीमा सार्न सक्नुहुन्छ। र यो सेटमा साथीहरू तपाईँहरूले कतिवटा प्रश्नको सही जवाब मिलाउनु भयो अनुमान पनि गर्नुहोला र कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। औद्योगिक नीति 2067 अनुसार आफ्नो कुल उत्पादनको कति प्रतिशत विदेशमा निर्यात गर्ने उद्योगलाई निकासीमूलक उद्योग भनिन्छ? 51% वा सोभन्दा बढी, 55% वा सोभन्दा बढी, 60% वा सोभन्दा बढी, 66% वा सोभन्दा बढी। प्रश्न नम्बर 8, प्रश्न नम्बर 8 को करेक्ट एन्सर सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 8 को करेक्ट एन्सर हुन्छ ए नम्बरको विकल्प 51% वा सोभन्दा बढीका औद्योगिक उद्योगलाई निकासीमूलक उद्योग भन्ने गरिन्छ। प्रश्न नम्बर 9, सामान्यतया व्यापार भन्नाले के बुझिन्छ? व्यापार भन्नाले के बुझिन्छ? वस्तुहरूको खरिद बिक्री, सेवाको खरिद बिक्री, माथिका दुवै, माथिका कुनै पनि होइन। प्रश्न नम्बर 9 को करेक्ट एन्सर सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। प्रश्न नम्बर 9, प्रश्न नम्बर 9 को करेक्ट एन्सर हुन्छ साथीहरू सी नम्बरको विकल्प माथिका दुवै। व्यापार भन्नाले वस्तुहरूको खरिद बिक्री, सेवाको खरिद बिक्रीलाई व्यापार भन्ने गरिन्छ। कुनै देशको एक ठाउँबाट अर्को ठाउँसम्म र एक देशबाट अर्को देशबीच हुने वस्तु तथा सेवाहरूको खरिद बिक्री नै व्यापार हो साथीहरू। प्रश्न नम्बर 10 तिर लागौँ। समुद्रको गहिराई नाप्ने यन्त्रलाई के भनिन्छ? हाइड्रोमिटर, फ्याथोमिटर, ब्यारोमिटर र एनिमोमिटर। समुद्रको गहिराई नाप्ने यन्त्रलाई फ्यादोमिटर भनिन्छ साथीहरू। कुनै कुनै ठाउँमा फेदोमिटर पनि दिएको हुन्छ, फेदोमिटर त्यसलाई भन्ने गरिन्छ। तरल पदार्थको सापेक्षित आर्द्रता नाप्ने यन्त्रलाई हाइड्रोमिटर भनिन्छ। हावाको चाप नाप्ने यन्त्रलाई ब्यारोमिटर, वायुको गति र दिशा पत्ता लगाउने यन्त्रलाई एनिमोमिटर, उचाइ नाप्ने यन्त्रलाई अल्टिमिटर र दुधको शुद्धता नाप्ने यन्त्रलाई ल्याक्टोमिटर भन्ने गरिन्छ। साथीहरू यो कुराहरूलाई भिडियोलाई रोकेर तपाईँहरू कापीमा सार्दै जानुहोला, एकदम यो भिभिआई क्वेसनहरू रहेको छ। प्रश्न नम्बर 11, प्रसिद्ध वैज्ञानिक थोमस अल्भा एडिसनको जन्म कहिले भएको हैन, कहिले भएको सोधेको साथीहरू भने सन् 1847 फेब्रुअरी 11 मा चाहिँ थोमस अल्भा एडिसनको जन्म भएको। उनको जन्म अमेरिकाको ओहायो राज्यमा भएको थियो साथीहरू, ओहायो राज्यमा है, अमेरिकाको ओहायो राज्यमा चाहिँ भएको थियो। उनले गरेका आविष्कारहरूको पनि यहाँ मैले उल्लेख गरेको छु। टेलिफोनबाट सर्वप्रथम हेलो शब्द प्रयोग गर्ने वैज्ञानिक पनि एडिसन हुन् साथीहरू, थोमस एल्भा एडिसन। प्रश्न नम्बर 12, नेपालको चीनसँग दौत्य सम्बन्ध कहिले कायम भएको? नेपालको चीनसँग दौत्य सम्बन्ध कहिले कायम भएको भने सन् 1955 अगस्त 1 का दिन नेपाल र चीनबीच दौत्य सम्बन्ध कायम भएको हो। साथीहरू यो कुरालाई भिडियोले रोकेर तपाईँहरू कापीमा नोट गर्दै जानुहोला। काठमाडौँ उपत्यकामा बस्ती बसाउने मञ्जुश्री चीनबाट आएका हुन्, यो कुरा पनि नोट गर्दै जानुहोला। प्रश्न नम्बर हामी 13 तिर लागौँ। प्रश्न नम्बर 13 यस प्रकार रहेको छ।
कुन अन्तर्राष्ट्रिय सङ्गठनलाई विश्व नगर सभा भनेर पनि चिनिन्छ? कुन अन्तर्राष्ट्रिय सङ्गठनलाई विश्व नगर सभा भनेर पनि चिनिन्छ? WTO, World Bank, League of Nations, UNO। प्रश्न नम्बर 13। प्रश्न नम्बर 13 को सही जवाब के हुन्छ? सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। भिडियोमा तपाईँ यस युट्युब च्यानलमा पहिलो पटक आउनुभएको छ भने यस युट्युब च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला र भिडियो मन परेमा सबै सर म्याडमहरू एकचोटि भिडियोलाई लाइक गरिदिनु होला। ओके, प्रश्न नम्बर 13 को करेक्ट एन्सर हुन्छ डी नम्बरको विकल्प। डी नम्बरको विकल्प करेक्ट रहेको छ। युनाइटेड नेसन अर्गनाइजेसन युएनओ, युएनओलाई विश्वको नगर सभा भनेर चिनिन्छ। प्रश्न नम्बर 13मा 14मा जानुभन्दा अगाडि युएनओको स्थापना 1945 अक्टोबर 24मा भएको हो साथीहरू, र नेपाल यसको सदस्य चाहिँ 1955 डिसेम्बर 14मा चाहिँ नेपाल चाहिँ यसको सदस्य भएको थियो। प्रश्न नम्बर 14, राणा थारूलाई आदिवासी जनजाति सूचीमा समावेश कहिले गरिएको हो? राणा थारूलाई आदिवासी जनजाति सूचीमा समावेश कहिले गरिएको हो? विक्रमसम्म 2076 साल जेठको महिना 5 गते, 2077 साल जेठको महिना 5 गते, 2077 जेठको महिना 15 गते, 2078 जेठको महिना 15 गते। प्रश्न नम्बर 14, प्रश्न नम्बर 14 को करेक्ट एन्सर सबै सर म्याडमहरू अनुमान गर्नुहोला। ओके, बी नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ। विक्रम सम्वत 2077 साल जेठको महिना 7 गते चाहिँ राणा थारूलाई आदिवासी जनजाति सूचीमा समावेश गरिएको हो। प्रश्न नम्बर 15, विश्वकै उच्च स्थानमा फेसन सो कहिले र कहाँ गरियो? कहिले र कहाँ भनिएको साथीहरू, र कहिले यहाँ डेट मात्र दिएको छ, कहाँ गरियो भने ठाउँको नाम चाहिँ दिएको छैन। विक्रम सम्वत 2076 साल माघ 12 गते गरियो। देशको नाम हो भने साथीहरू नेपालमा होइन, नेपालमा गरिएको। प्रश्न नम्बर 16, पूर्वनिर्धारित व्यवस्थापन अनुसार विद्यालय संरचनामा दिइने शिक्षालाई के भनिन्छ? विद्यालय शिक्षामा दिइने संरचना भनेको छैन। पूर्वनिर्धारित व्यवस्थापन अनुसार विद्यालय संरचनामा दिइने शिक्षा औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, अनियमित शिक्षा, अरितिक्त शिक्षा। प्रश्न नम्बर 16, ओके, ए नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ, औपचारिक शिक्षा। पूर्वनिर्धारित होइन, पूर्व तयारी गरेर व्यवस्थापन गरेर विद्यालयमा दिने शिक्षालाई औपचारिक शिक्षा भनिन्छ साथीहरू। औपचारिक शिक्षा होइन, यहाँ पूर्वनिर्धारित व्यवस्थापन अनुसार विद्यालय संरचनामा दिने शिक्षा, हैकमवादी निर्देशित तथा जबरजस्ती लादिएको शिक्षा, शिक्षाको सङ्कुचित अर्थसँग सम्बन्धित शिक्षा भनेको औपचारिक शिक्षा रहेको छ। प्रश्न नम्बर 17, नेपाली भाषाले राष्ट्रभाषाका रूपमा वैधानिक मान्यता कहिलेदेखि पाएको हो? नेपाली भाषाले राष्ट्रभाषाका रूपमा प्रश्न नम्बर 17 को करेक्ट एन्सर हुन्छ साथीहरू, विक्रमसम्म 2015 सालदेखि राष्ट्रभाषाको रूपमा नेपाली भाषालाई लिएको हो। प्रश्न नम्बर 18 यस प्रकार रहेको छ। मनोविज्ञान साइकोलोजीको सबैभन्दा आधुनिक धारणा कुन हो? आत्माको विज्ञान, मस्तिष्कको विज्ञान, चेतनाको विज्ञान, व्यवहारको विज्ञान। प्रश्न नम्बर 18 को करेक्ट एन्सर सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 18 को करेक्ट एन्सर हुन्छ डी नम्बरको विकल्प, व्यवहारको विज्ञान। व्यवहारको विज्ञान हाल हाम्रो आधुनिक धारणा चाहिँ व्यवहारको विज्ञान रहेको छ साइकोलोजी शब्दको। मनोविज्ञान एक व्यवहारको विज्ञानको रूपमा यहाँ मैले त्यसको कहाँबाट आएको छ होइन, कुन कुन शब्दहरू मिलेर बनेको छ है, सर्वप्रथम कसले प्रयोग गरेका हुन्, जस्तैमा एमसी डगल, विलियम एमसी डगलले मनोविज्ञान व्यवहारको अध्ययन गर्ने शास्त्र हो भनेका हुन् साथीहरू। प्रश्न नम्बर 19, परिपक्वताका सन्दर्भमा कुन भनाइ ठिक छैन? परिपक्वताका सन्दर्भमा परिपक्वता मानव विकासको सूचक हो, शारीरिक बनावटमा वृद्धि हुँदै जानु परिपक्वता हो, परिपक्वता निरन्तर चलिरहन्छ, परिपक्वताले विकासको सीमा निर्धारण गर्दछ। प्रश्न नम्बर 19, कुन ठिक छैन भनेको चाहिँ एउटा कुनै गलत छ साथीहरू। गलत भनेको तपाईँको यो सी नम्बरको विकल्प रहेको छ। यो निरन्तर चलिरहने हुँदैन साथीहरू, यो निश्चित अवधिसम्म चलिरहन्छ, निश्चित अवधिमा यो चाहिँ रोकिन्छ है। तपाईँको विकास चाहिँ निरन्तर चलिरहने प्रक्रिया हो साथीहरू होइन, यो परिपक्वता चाहिँ निश्चित अवधिमा गएर रोकिने गरिन्छ। परिपक्वताको बारेमा मैले यहाँ केही उल्लेख गरेको छु होइन। परिपक्वता मानव वृद्धि र विकाससँग सम्बन्धित छ कुराहरू, यो कुराहरूलाई कापीमा सार्दै जानुहोला। प्रश्न नम्बर 20 तिर लागौँ। सिकाइका सन्दर्भमा कुन भनाइ ठिक छैन?
सिकाइको सन्दर्भमा उत्प्रेरणा सिकाइको पूर्व शर्त हो। सिकाइमा स्मरण र विस्मरण दुवै हुन्छ। सिकाइ परिपक्वता बिमारीपना तथा नशा सेवनबाट हुन्छ। सिकाइ लम्बीय र समतलीय दुवै हुन्छ। कुन भनाइ ठिक छैन साथीहरू? तपाईँहरूले पक्कै थाहा पाइसक्नु भएको होला। प्रश्न नम्बर 20 को करेक्ट एन्सर हो सी नम्बरको विकल्प। सिकाइ परिपक्वता बिमारीपना तथा नशा सेवनबाट हुन्छ, यो चाहिँ बेठिक रहेको छ। सिकाइको परिचय मैले यहाँ उल्लेख गरेको छु। सिकाइ भनेको नयाँ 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 ज्ञान, सिप, चेतना तथा धारणा प्राप्त गर्ने कार्यलाई सिकाइ भनिन्छ। सिकाइबाट प्राणीले निश्चित व्यवहार प्राप्त गर्दछ। व्यवहारमा परिवर्तन ल्याउनु नै सिकाइ हो साथीहरू। तलका मध्ये अस्थायी उत्प्रेरणा भनेर कुनलाई चिनिन्छ? अस्थायी उत्प्रेरणा जन्मजात प्रेरणा, प्राकृतिक प्रेरणा, आन्तरिक प्रेरणा, आर्जित प्रेरणा। ओके, अस्थायी प्रेरणा भनेको आर्जित प्रेरणा हो साथीहरू होइन। आर्जित प्रेरणालाई अस्थायी भनिएको छ, उत्प्रेरणा भनिएको छ। जन्मजात प्रेरणा भनेको स्थायी उत्प्रेरणा हो साथीहरू। ल, प्रश्न नम्बर 22तिर लागौँ। प्रश्न नम्बर 22 पनि यस प्रकार रहेको छ। कुनै एक स्थानमा सिकेको ज्ञानलाई अर्को स्थानमा प्रयोगमा ल्याउनुलाई के भनिन्छ? कुनै एक स्थानमा सिकेको ज्ञानलाई अर्को स्थानमा प्रयोगमा ल्याउनुलाई के भनिन्छ? रूपान्तरण, स्थानान्तरण, परिवर्तन र माथिका सबै। ओके, प्रश्न नम्बर 22। प्रश्न नम्बर 22 को करेक्ट एन्सर हुन्छ बी नम्बरको विकल्प स्थानान्तरण भनिन्छ। स्थानान्तरण हो। स्थानान्तरण, सिकाइ स्थानान्तरणको परिचय। कुनै एक पटक सिकेको कुरालाई प्रयोगमा ल्याउनु सिकाइको स्थानान्तरण हो है साथीहरू। कापीमा नोट गर्दै जानु होला। प्रश्न नम्बर हामी 23तिर लागौँ। भिडियोले रोकेर अरू मैले उल्लेख गरेका होइन नोटका कुराहरू, यो नोटहरू साथीहरू तपाईँहरू सिकाइ स्थानान्तरका परिचय, यो नोटहरूलाई कापीमा सार्नुहोला, भिडियोले रोकेर तपाईँहरू पढ्दै जानुहोला। प्रश्न नम्बर 23, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा मिल्दाजुल्दा उद्दीपकहरूलाई चिन्नु वा थाहा पाउनुलाई के भनिन्छ? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा मिल्दाजुल्दा उद्दीपकहरूलाई चिन्नु वा थाहा पाउनुलाई के भनिन्छ? उद्दीपक सामान्यीकरण, उद्दीपक विभेदीकरण, शून्य वा विलोपको अवस्था, आकस्मिक प्राप्ति। प्रश्न नम्बर 23। प्रश्न नम्बर 23 को करेक्ट एन्सर सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके, मिल्दाजुल्दा उद्दीपकहरू चिन्नु वा थाहा पाउनुलाई उद्दीपक सामान्यीकरण भनिन्छ। उद्दीपक सामान्यीकरण भने साथीहरू, उद्दीपक विभेदीकरण भनेको के हो भने जस्तैमा चराहरू, धेरै चराहरू छन्, त्यसबाट एकजनाले धेरै चराहरूबाट चराहरूको बथानबाट परेवा, जस्तैमा परेवा कसैले चिन्यो, कुनै बच्चाले परेवा यो परेवा हो भनेर चिन्यो भने त्यो उद्दीपक विभेदीकरण हो। र मिल्दाजुल्दा उद्दीपकहरूलाई उद्दीपक सामान्यीकरण भनिन्छ। मैले यहाँ सबै विशेषताहरू उल्लेख गरिदिएको छु होइन। उद्दीपक सामान्यीकरण भनेको के हो होइन, त्यस्तै उद्दीपक विभेदीकरण के हो, उद्दीपक विभेदीकरण के हो, त्यस्तै अरू त्यसका मैले विशेषताहरू उल्लेख गरिदिएको छु। प्रयत्न र भुल सिकाइ सिद्धान्तका आधारभूत अवस्थाहरू के के हुन्? प्रयत्न र भुल सिकाइ सिद्धान्तका आधारभूत अवस्थाहरू के के हुन्? प्रेरक तत्त्व र बहुप्रतिक्रिया, अचानक सही प्रतिक्रिया, सिकाइ र डी माथिका सबै। प्रश्न नम्बर 24 को करेक्ट एन्सर सबै सर म्याडमहरू अनुमान गर्नुहोला। ओके, डी नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ, माथिका सबै चाहिँ ठिक रहेको छ। प्रश्न नम्बर 25 यस प्रकार रहेको छ। पाठ्यक्रमलाई ज्ञानको भण्डार मान्ने धारणा कस्तो पाठ्यक्रमले राख्दछ? पाठ्यक्रमलाई ज्ञानको भण्डार, विषयवस्तुका रूपमा पाठ्यक्रम, सिकाइ अनुभवका रूपमा पाठ्यक्रम, उद्देश्यका रूपमा पाठ्यक्रम, शैक्षणिक प्रक्रियाका रूपमा पाठ्यक्रम। ओके, ए नम्बरको विकल्प करेक्ट रहेको छ। ज्ञानको भण्डार भनेको विषयवस्तुका रूपमा पाठ्यक्रम रहेको छ। प्रश्न नम्बर 26, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 अनुसार पाठ्यक्रम कार्यान्वयन भएको कति वर्ष पुरा भएपछि पुनरावलोकन तथा परिवर्तन गर्न सक्ने अवस्था छ? है, व्यवस्था छ साथीहरू। 5 वर्ष, 6 वर्ष, 8 वर्ष र 10 वर्ष पुनरावलोकन तथा परिवर्तन गर्न सक्ने व्यवस्था छ। ओके, डी नम्बरको विकल्प करेक्ट रहेको छ। 10 वर्षपछि, 10 वर्षपछि पुनरावलोकन तथा परिवर्तन गर्न सक्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 27, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षातर्फ प्राविधिक तथा व्यावसायिक शिक्षाको कक्षा 12 मा सामाजिक विषयको पाठ्यघण्टा कति रहेको छ? कक्षा 12 मा सोधिएको साथीहरू, कक्षा 12 मा सामाजिक विषयको पाठ्यघण्टा तपाईको 3 पाठ्यघण्टा रहेको साथीहरू, 3 पाठ्यघण्टा। एक पाठ्यघण्टामा साथीहरू 32 कार्यघण्टा हुन्छ। एक पाठ्यघण्टामा 32 कार्यघण्टा हुन्छ। यहाँ 3 पाठ्यघण्टा सामाजिक विषयको रहेको छ। माध्यमिक शिक्षा कक्षा 11-12 मा प्राविधिक शिक्षामा है अङ्ग्रेजी विषयको 4 पाठ्यघण्टा, कक्षा 11 मा नेपाली र कक्षा 12 मा सामाजिक अध्ययन 3-3 पाठ्यघण्टाको हुने। अरू सबै कुरा मैले यहाँ उल्लेख गरेको छु। भिडियोले रोकेर कापीमा नोट गर्दै जानुहोला। सबै कुरा मैले पढेँ भने भिडियो धेरै लामो हुन जान्छ साथीहरू। प्रश्न नम्बर 28 तिर लागौँ। विद्यालय सुधार योजना एसआईपी सिप कहिलेदेखि परीक्षणमा ल्याइएको हो? विद्यालय सुधार योजना एसआईपी कहिलेदेखि परीक्षणमा ल्याइएको हो? ओके, प्रश्न नम्बर 28 को करेक्ट एन्सर हुन्छ बी नम्बरको विकल्प, आर्थिक वर्ष 2056-57 सालदेखि परीक्षणमा ल्याइएको। प्रश्न नम्बर 29, बाल मनोविज्ञान तथा विद्यार्थीको व्यक्तिगत भिन्नताको ख्याल नगरी शिक्षण गरिने विधि कुन हो? बाल मनोविज्ञान तथा विद्यार्थीको व्यक्तिगत भिन्नताको ख्याल नगरी शिक्षण गरिने विधि। ओके, प्रवचन विधि रहेको छ साथीहरू। प्रवचन विधिका विशेषताहरू हेरौँ साथीहरू, बेफाइदाहरू। पुरानो विधिका रूपमा आलोचित तथा तल्लो तहमा प्रभावकारी नहुने विधि रहेको छ। प्रवचन विधिमा यसलाई प्रवचन विधिलाई भाषण पनि भन्ने गरिन्छ साथीहरू, होइन, भाषण विधि। यसमा यो चाहिँ शिक्षक केन्द्रित विधि हो साथीहरू। प्रवचन विधि शिक्षकले मात्र बोल्ने होइन, विद्यार्थीहरूले मात्र सुन्ने यसमा कार्य हुन्छ। सामान्यतः शैक्षिक मापनमा मापनको कुन स्केलको प्रयोग गरिन्छ? शैक्षिक मापनमा है, शैक्षिक मापनमा मापनको कुन स्केलको? नामरूपी स्केल, क्रमागत स्केल, अन्तराल स्केल र अनुपातिक स्केल। प्रश्न नम्बर 30। ओके, खासमा अन्तराल स्केलको प्रयोग गर्ने गरिन्छ साथीहरू। सी नम्बरको विकल्प करेक्ट रहेको छ। मापनका परिभाषाहरू यस प्रकार रहेको छ। लोहिधाक्सका अनुसार तार्किक रूपमा स्वीकार्य नियमहरूको आधारमा कुनै वस्तु वा घटनालाई अङ्क प्रदान गर्नु नै मापन हो। अरू यहाँ मैले परिभाषाहरू एके सिंहका अनुसार राखेको छु होइन। त्यस्तै अर्को लिन र मिलरका अनुसार, स्टेभेनका अनुसार है, स्टेभेनका अनुसार रहेको छ। निरन्तर विद्यार्थी मूल्याङ्कनको आवश्यकता कुन कथनले जनाउँछ? निरन्तर विद्यार्थी मूल्याङ्कन को आवश्यकता सुधारात्मक शिक्षण गरी सिकारुको उपलब्धि स्तर बढाउन, कक्षा छोड्ने र दोहोर्याउने दरमा कमी ल्याउन, जान्ने विद्यार्थीलाई प्रोत्साहन र कमजोर विद्यार्थीलाई सहयोग गर्न र डी माथिका सबै भने प्रश्न नम्बर 31 को करेक्ट एन्सर हुन्छ डी नम्बरको विकल्प माथिका सबै। यो माथिका सबै कुराहरू पूर्ति गर्नको लागि होइन निरन्तर विद्यार्थी मूल्याङ्कन पद्धति अपनाइएको छ। निरन्तर विद्यार्थी मूल्याङ्कन अन्तर्गत कक्षा 6-8 सम्म है 80% र सोभन्दा माथि प्राप्ताङ्क ल्याउने विद्यार्थीलाई क श्रेणी र अति उत्तम चाहिँ त्यसलाई भनिएको छ। 60 देखि 79 सम्म उत्तम र 40 देखि 59 सम्म सामान्य चाहिँ भनिएको छ। स्थानीय पाठ्यक्रम प्रारूप 2076 है, सरी साथीहरू 2071 3 को महिना 30 गते चाहिँ लागू गरिएको छ, लागू भएको हो। प्रश्न नम्बर 32, कक्षा कोठा व्यवस्थापनका कार्यक्षेत्रहरूमा के के पर्दछन्? भौतिक, शैक्षिक र मनोवैज्ञानिक पक्षको व्यवस्थापन, विविधता व्यवस्थापन, समावेशी कक्षा कोठाको व्यवस्थापन र डी माथिका सबै भने डी नम्बरको विकल्प माथिका सबै चाहिँ ठिक रहेको छ। कक्षा कोठा व्यवस्थापनका कार्यक्षेत्रहरू यस प्रकार रहेको छ। तपाईहरू भिडियोले रोकेर कापीमा नोट गर्दै जानुहोला साथीहरू। यो चाहिँ हाम्रो प्रथम पत्र र द्वितीय पत्रमा पनि यो कक्षा कोठा व्यवस्थापनका कार्यक्षेत्रहरूबाट प्रश्नहरू आउने गर्दछ। ओके, प्रश्न नम्बर 33 तिर लागौँ। विद्यार्थी सङ्ख्या कम भएको अवस्थामा डट डट उपयोगी हुन्छ। कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण, माथिका सबै। विद्यार्थी सङ्ख्या कम भएको अवस्थामा कुन शिक्षण पद्धति चाहिँ उपयोगी हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 33 को करेक्ट एन्सर हुन्छ बी नम्बरको विकल्प बहुकक्षा शिक्षण चाहिँ उपयोगी हुन्छ। बहुकक्षा शिक्षणका विशेषताहरू: विद्यार्थी केन्द्रित विधिको प्रयोग गर्न नसकिने, भौतिक सुविधा कम भए पनि सिकाइ सहजीकरण गर्न सकिने, शिक्षकको सङ्ख्या कम हुँदा पनि प्रयोग गर्न सकिने। मैले प्रश्नमै राखिदिएको छु होइन। सीमित जनशक्ति तथा स्रोत साधनबाट पनि अधिकतम लाभ लिन सकिने बहुकक्षा शिक्षणका विशेषता रहेका हुन्। प्रत्येक 5 वर्षमा अध्यापन अनुमति पत्र नवीकरण गर्नुपर्ने भनी सिफारिस गर्ने प्रतिवेदन कुन हो भने प्रश्न नम्बर 34 को करेक्ट आन्सर हुन्छ शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2058 चाहिँ रहेको छ। शैक्षिक अनुसन्धानको सुरुवात केबाट गरिन्छ? शैक्षिक अनुसन्धानको सुरुवात समस्याको पहिचान, अनुसन्धान विधिको छनौट, तथ्याङ्क सङ्कलन, उद्देश्य निर्माण। शैक्षिक अनुसन्धानको सुरुवात केबाट गरिन्छ भने समस्याको पहिचान, सबभन्दा पहिला समस्याको पहिचान गरिन्छ साथीहरू, त्यसपछि चाहिँ सुरुवात गरिन्छ शैक्षिक अनुसन्धानको। शैक्षिक अनुसन्धान प्रक्रियाका चरणहरू समस्याको पहिचान, उद्देश्य निर्माण, अनुसन्धान विधिको छनौट, तथ्याङ्क सङ्कलन र विश्लेषण र निष्कर्ष र प्रतिवेदन लास्टमा रहेको छ। पाँचवटा यसको चरणहरू रहेको छ। कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ भने एकदम सजिलो प्रश्न रहेको छ साथीहरू होइन। कम्प्युटरका पिता भनेर चार्ल्स ब्याबेजलाई चिन्ने गरिन्छ। कापीमा नोट गर्दै जानुहोला। र मैले यहाँ युएसबी, पिडिएफ, जेपिइजी होइन, एमएस वर्डको पुरा रूप के हुन्छ सबै कुराहरू मैले यहाँ उल्लेख गरेको छु। भिडियोलाई रोकेर तपाईँहरू पढ्नुहोला, कापीमा नोट गर्दै जानुहोला। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सूचना तथा सञ्चार प्रविधिलाई डटको अभिन्न अङ्गका रूपमा एकीकृत गर्ने नीति लिएको छ हैन। पाठ्यक्रमको, शिक्षण सिकाइ प्रक्रियाको, मूल्याङ्कन प्रक्रियाको र माथिका सबैको। ओके, शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्गको रूपमा है साथीहरू, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सूचना तथा सञ्चार प्रविधिलाई शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्गका रूपमा एकीकृत गर्ने नीति लिएको छ। प्रश्न नम्बर 38 यस प्रकार रहेको छ। शिक्षण सिकाइका सन्दर्भमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग किन गरिन्छ? शिक्षामा पहुँच अभिवृद्धि गर्ने, सिकाइको प्रभावकारिता वृद्धि गर्न, डिजिटल दूरी कम गर्न र डी माथिका सबै। ओके, डी नम्बरको विकल्प करेक्ट रहेको छ। माथिका सबै कुराहरू पूर्ति गर्नको लागि शिक्षण सिकाइका सन्दर्भमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरिन्छ। मुलुकी अपराध संहिता 2074 अनुसार कसैले कसैलाई होच्याउने नियतले बोली वा वचनले अपमानजनक शब्द माथिका सबै प्रयोग वा शब्द प्रयोग वा गाली गर्ने वा गराउने व्यक्तिलाई कति सजाय हुने व्यवस्था छ? ओके, डी नम्बरको विकल्प करेक्ट रहेको छ। 1 वर्षसम्म कैद वा 25,000 रुपियाँसम्म जरिवाना वा दुवै हुन सक्ने व्यवस्था रहेको छ। विद्यालयमा प्रयोग गर्ने एमी सफ्टवेयर लगइन गर्ने माध्यम वा वेबसाइट कुन हो? विद्यालयमा प्रयोग गर्ने एमी सफ्टवेयर लगइन गर्ने माध्यम वा वेबसाइट कुन हो भने यसको आफ्नै एउटा वेबसाइट रहेको छ साथीहरू होइन। प्रश्न नम्बर 40 को करेक्ट आन्सर हुन्छ एमिस है, emisdoe.gov.np रहेको छ। प्रश्न नम्बर 41, नेपालमा डट सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ। नेपालमा डट सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ। वंशीय पहिचान, प्रादेशिक पहिचान, सङ्घीय पहिचान, जातीय पहिचान भने प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ। प्रश्न नम्बर 42, आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन सम्बन्धी कार्य कसको अधिकारभित्र पर्दछ? वडा समिति, गाउँपालिका तथा नगरपालिका, स्थानीय शिक्षा अधिकृत, शिक्षा तालिम केन्द्र। आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन सम्बन्धी कार्य। ओके, गाउँपालिका तथा नगरपालिकाको कार्यक्षेत्रभित्र पर्दछ साथीहरू। गाउँपालिका तथा नगरपालिकाको कार्यक्षेत्र कार्यहरू होइन, अधिकारहरू 23वटा रहेका छन्। वडालाई बालमैत्री बनाउने अधिकार वडा समितिको हो। यो कुराहरू नोट गर्दै जानुहोला। प्रश्न नम्बर 43, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार सार्वजनिक गुठीमा कम्तीमा कतिजना सदस्य हुन्छन्? ओके, यहाँ मिस्टेक भएको छ साथीहरू होइन, बी नम्बरको विकल्प करेक्ट हुनुपर्ने हो। 3 4 7 9 भनेपछि 5 जना हुनसक्छ साथीहरू होइन, यहाँनिर 5 जना हुनसक्छ। मैले यहाँ 5 लेखेँ, 5 जना हुनसक्छ। ल, प्रश्न नम्बर यहाँ अनुसार निजी गुठीमा 3 जना सदस्य हुनुपर्ने हो। यहाँ सार्वजनिक गुठीमा 5 जना र निजी गुठीमा 3 जना सदस्य भनिएको छ। प्रश्न नम्बर 44 तिर लागौँ। व्यवस्थापन समितिको अध्यक्ष र सदस्यहरू छनौट गर्ने प्रयोजनका लागि कस कसलाई अभिभावक मानिनेछ?
कस कसलाई अभिभावक मानिन्छ हैन, विद्यार्थीको अभिभावक कस कसलाई मानिनेछ भने साथीहरू तपाईको बाबु हैन, बाबु, आमा, बाजे र बजै, यो चारजनालाई अभिभावक मान्ने गरिन्छ। प्रश्न नम्बर 45 तिर लागौँ। आयोगबाट लिइने शिक्षक पदको परीक्षामा 41 भन्दा बढी सफल उम्मेद्वारहरूको सूची प्रकाशन गर्दा कति प्रतिशत उम्मेद्वारहरू थप गर्नुपर्ने व्यवस्था रहेको छ? 41 हैन, 41 भन्दा बढी सफल उम्मेद्वारहरूको सूची प्रकाशन गर्दा कम्तीमा हैन, कम्तीमा 20% है, 20% थप उम्मेद्वारहरूको नाम चाहिँ प्रकाशन गर्नुपर्ने हुन्छ। निम्नलिखितमा नमिल्ने कुन हो? कम्प्युटर, रेडियो, टेलिफोन, एक्सरे भने एक्सरे चाहिँ मिल्दैन साथीहरू, किनभने all except X-ray are electronic media रहेको छ हैन। बाँकी सबै हैन कम्प्युटर, रेडियो, टेलिफोन श्रव्य दृश्य सामग्रीहरू हुन् भने एक्सरे चाहिँ होइन साथीहरू। If the given words are arranged in English alphabetical order, which one is one of the following order is correct? तल दिएका मध्ये कुन चाहिँ ठिक रहेको छ हैन? प्रश्न नम्बर 47 सी नम्बरको विकल्प ठिक रहेको छ। कसरी ठिक हो भने साथीहरू अल्फाबेटिकल अर्डर अनुसार भनेको छ भने सबभन्दा पहिला सीमा तपाईँको चेस्ट हुन्छ, CHE, त्यसपछि चिन, त्यसपछि हुन्छ साथीहरू 6 नम्बरको भनेको छ इयर, त्यसपछि आई, त्यसपछि ह्यान्ड, त्यसपछि हेड चाहिँ हुने गर्दछ। प्रश्न नम्बर 48 यस प्रकार रहेको छ। कामदारहरूको एक समूहले कुनै काम 10 दिनमा पुरा गर्ने अनुमान गर्दछन्, तर ती मध्ये 5 जना कामदारहरू सोही काममा सहभागी हुन सकेनन्। यदि त्यस समूहमा रहेका बाँकी कामदारहरूले उक्त काम 12 दिनमा पुरा गरे भने सो समूहमा सुरुमा कतिजना कामदारहरू अनुमानित गरिएको थियो? कामदारहरू पत्ता लगाउनु छ। 60 जना, 45 जना, 30 जना र 25 जना। ओके, 30 जना चाहिँ करेक्ट रहेको साथीहरू, सी नम्बरको विकल्प करेक्ट रहेको छ। प्रश्न नम्बर 49 यस प्रकार रहेको छ। Select the correct options which is produced by assembling following pieces भनेको छ। यहाँ बी नम्बरको विकल्प करेक्ट रहेको छ। यो पिसहरूबाट कुन चाहिँ तलका चित्र बनेको छ भने यो बी नम्बरको चित्र बनेको छ। प्रश्न नम्बर 50 कुन चाहिँ एउटा फरक रहेको छ भनेको साथीहरू, कुन चाहिँ एउटा फरक रहेको छ भने सी नम्बरको विकल्प फरक रहेको छ है साथीहरू। सी नम्बरको विकल्प चाहिँ फरक रहेको छ। कसरी फरक हो भने साथीहरू सबैले हैन एक अर्कामा ओगटेको छ, ओगट्दाखेरि सबैको सेम सेम चित्र बनेको छ हैन, भने यो सर्कलले सर्कललाई ओगट्दाखेरि सर्कल चाहिँ बनेको छैन है साथीहरू। ल साथीहरू, यो भिडियो चाहिँ तपाईहरुले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै नयाँ नयाँ सेटहरू हेर्नको लागि कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्स्क्राइब गर्नुहोला। हस्, धन्यवाद।